कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एक दिने सम्मेलन सम्पन्न भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले आयोजना गरेको कार्यक्रममा बढ्दो सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा छलफल तथा अन्तर्क्रिया भएको हो। कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न प्रदेश सरकारले कैलाली र कञ्चनपुरका विभिन्न सहरहरूमा सीसीटीभी क्यामेरा र मनिटर प्रणालीबाट सुरक्षा प्रदान गर्ने बताउनुभयो।
हाम्रो यो ठाउँमा प्रदेशमा ट्राफिक कन्फरेन्स भइरहेको छ र चाहिँ हामीले विभिन्न यो कैलाली र कञ्चनपुरका विभिन्न सहरहरूमा दुर्घटना जुन ढङ्गले भइरहेका छन् त्यसलाई नियन्त्रण गर्नका निम्ति अब हामीले सीसीटीभी क्यामेराबाट अनि मनिटर गर्ने, हैन, सुरक्षा प्रदान गर्ने, त्यसको अनुगमन गर्ने काममा।
कार्यक्रममा नगरपालिकाका प्रमुख दिलबहादुर ऐरले आम नागरिकलाई ट्राफिक नियमको पालना गर्न आह्वान गर्नुभयो।
कोही नेपालीलाई, विदेशमा बस्ने नेपालीलाई पनि आग्रह गर्न चाहन्छु, यदि सवारी ऐन, सवारी नियम, ट्राफिक नियम, प्रहरी नियम पालना गर्नु भएन भने मृत्युको मुखमा पुग्नुहुन्छ, दुर्घटना हुन्छ, चाँडै आयु घटेर समाप्त हुन्छ। त्यसैले नागरिकले नियम कानुन अनुसार ट्राफिकको नियम पालना गर्नु पर्यो। आफ्नो सडक कहाँबाट पार गर्नुपर्छ, सडक कति चौडो छ, साइकल।
सवारी दुर्घटना न्यूनीकरण गर्न विभिन्न चेतना अभिवृद्धिमूलक कार्यक्रम मार्फत जनचेतना जगाउन आवश्यक रहेको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरिया कैलालीका प्रहरी उपरीक्षक केदार रजौरेले बताउनुभयो।
र अरू चाहिँ सरोकार निकायहरूले चाहिँ के भन्छन्, उनले फेस गर्नुपर्ने र स्थानीय नागरिकहरूले फेस गर्ने समस्याहरूलाई बुझेर हामीहरूले चाहिँ यसमा निराकरण गर्ने गर्छौँ। यस सम्बन्धमा मैले अघि कार्यक्रममा जानकारी गराएको थिएँ। विभिन्न यो स्कुलका विद्यार्थीहरूलाई क्लास लिने, त्यस्तै चाहिँ।
सम्मेलनमा नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयको सहभागिता रहेको थियो।